दर्शकवृन्द, हामी विशेष संवाद गर्दैछौँ। विशेष गरी आशिका तामाङको पछिल्लो मुद्दाको अवस्था कहाँसम्म पुग्यो, के हुँदैछ, यो विषयमा जानकारी दिनको निम्ति आशिका तामाङको अभियानका सदस्य, विशेष गरी आशिका तामाङको आफन्त भन्न रुचाउँछु म, आशिका तामाङभन्दा सिनियर दाई उहाँ हामीसँग हुनुहुन्छ, एलिजर तामाङ। उहाँसँग आशिका तामाङको मुद्दाको विषयमा कुराकानी गर्छौँ। एलिजरजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो कि केही दिन अगाडि उच्च अदालत पाटनमा आशिका तामाङ पक्षका व्यक्तिहरू, तपाईँ लगायत केही अधिवक्ताहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गर्नुभएको थियो। के भयो त्यो विषयमा धेरैजनाले सोधिराख्नु भएको छ। आशिका तामाङका शुभचिन्तकहरूले, समर्थकहरूले आशिका तामाङको पक्षमा दर्ता भएको जुन बन्दी प्रत्यक्षीकरणको रिट थियो त्यसमा के के भयो भन्न सोधिराख्नु भएको छ। के भयो, केही जानकारी आएन त्यो विषयमा?
होइन, जानकारी आइसकेको छ, त्यहाँबाट फैसला र आदेश आइसकेको छ।
हजुर,
यो कुरो अपडेट हुनुपर्ने हो। अनि तर जुन हामीले इच्छाएको थियो त्यो अनुरूप बन्दी प्रत्यक्षीकरणको रूपमा आदेश उहाँलाई छुट्नु भनेर चाहिँ आएन।
हजुर।
तर त्यसमा के चाहिँ कुरा आयो भनेदेखि चाहिँ उहाँलाई अनुसन्धान गर्नु पऱ्यो, छिट्टो अनुसन्धान गरेर चाहिँ उहाँ छोडिदिनु भन्ने कुरा चाहिँ आदेश आएको छ।
ए भनेपछि आशिका तामाङको उच्च अदालतको बन्दी प्रत्यक्षीकरणको रिटले चाहिँ आशिका तामाङलाई लागेको अभियोग आरोपहरू जुन छ त्यस उप यथाशीघ्र अथवा छिटोभन्दा छिटो चाहिँ अनुसन्धान गरेर एउटा निष्कर्षमा पुगेर उनलाई छोडिदिनु भन्ने कुराहरू आयो, होइन?
हजुर हजुर हजुर। छिटो जुन अनुसन्धान गर्नुपर्ने कुराहरू केही छ भनेदेखि छिटो गरेर छोडिदिनु भन्ने चाहिँ आदेश आएको छ। तर एउटा कुरो अदालतबाट त्यो आदेश आइसकेपछि तर बन्दी प्रत्यक्षणको जुन सदर भएको चाहिँ उहाँ अस्ति नै छुट्नुहुन्थ्यो, छुट्न सक्थ्यो।
हजुर।
र त्यसपछि अर्को कुरो विपक्षले एउटा कुरो के आँट पाएको देखिन्छ भनेदेखि ए त्यो बन्दी प्रत्यक्षणको मुद्दा सदर नभइसकेपछि चाहिँ रिट सदर नभइसकेपछि चाहिँ अर्को विपक्षले चाहिँ अझ पेल्ने ठाउँ पाएको जस्तो देखियो। किनभनेदेखि आशिका तामाङलाई दुःख दिनुको निमित्त नै म चाहिँ एउटा साहसी निडर महिला भन्छु, जो समाज र देशको हितको निम्ति केही बोल्न सक्ने क्षमता भएको व्यक्ति उहाँ हुनुहुन्थ्यो।
आशिका तामाङ।
उहाँको यो क्षमतालाई निरसित गर्नको निमित्त, उहाँको यो क्षमतालाई, उहाँको यो उसलाई निरसित गराएर पतन गर्नको निमित्त, यो आवाजलाई बन्द गर्नको निमित्त विभिन्न खेलहरू खेलिरहेको छ अहिले। यहाँ अहिले व्यापार व्यवसायका केही व्यक्तिहरू पनि लागि परेको देखिन्छ भनेदेखि त्यस सिद्धाउनको निमित्त साथसाथै त्यहाँ प्रहरी प्रशासन पनि लागेको छ।
आशिका तामाङलाई सिद्ध्याउन होइन, के भन्दै हुनुहुन्छ तपाईँले? फेरि दोहोऱ्याइदिनुहोस् त। व्यापार व्यवसाय गर्ने व्यक्तिहरू पनि आशिका तामाङलाई सिद्ध्याउन लागे भन्नुभयो, कुन अर्थमा?
यो एकदम यो कुन त्यो चाहिँ किनभनेदेखि यस के नेपालको व्यापार व्यवसाय एउटा व्यवस्थित ढङ्गको छैन, जहाँ पनि अलिकति लुटतन्त्र धेरै जस्तो अनि नाफा कमाउने हिसाबले धेरै जस्तो व्यक्ति विकास सक्ने हिसाबले व्यापार व्यवसाय गरिरहेको छ। त्यो व्यापार व्यवसाय विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि त्यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ आशिका तामाङलाई मन परेन। व्यापार व्यवसायहरूले आफूले खाइरहेको, आफूले ठगिरहेको, आफूले गरिरहेको कामको विरुद्धमा आवाज उठाइसकेपछि त्यसको चाहिँ कसैले पनि सतर्क गर्न चाहँदैन।
होइन, आशिका तामाङले गरेको हजुर।
त्यसपछि अर्को मैले एउटा कुरो भने त्यो एउटा ग्रुप लागि परेको छ। अर्को ग्रुप यो सरकारी प्रशासनिक कर्मचारीहरू, ब्युरोक्रेसी भन्छु म, ब्युरोक्रेसीहरू लागेको छ आशिका तामाङलाई सघाउन। त्यसमा फेरि फेरि थप बल केमा पुगेको छ भने नेपालको पुलिस प्रशासनका केही व्यक्तिहरू लागेको छ। अनि यी सब कुराहरू मिलेको कारणले गर्दा आशिका तामाङको आवाजलाई बन्द गराउने निमित्त, मनोबललाई गिराउनुको निमित्त, आशिका तामाङलाई कसरी हुन्छ साइजमा ल्याउनको निमित्त उनीहरूले कसरत गरिरहेको देखिन्छ। र त्यही अनुरूप हिजो सुन्नु न, होइन हिजो त्यही अनुरूप सुन्नु न, त्यही अनुरूप म अलिकति तपाईँलाई जानकारी त्यही अनुरूप आजभन्दा के अरे 2-3 महिना अगाडि भएको साँगाको जो पुलको उस थियो नि त, हिजो आशिका तामाङलाई कुन आधारमा लगेको थिएन, भक्तपुर समेत लगिएको छ क्या, त्यहाँ समेत के के लग्यो, के गर्न लग्यो मलाई अहिलेसम्म त्यो राम्रो जानकारी बुझ्ने।
ओके, एउटा प्रश्न के पनि उठिरहेछ भने नि एलिजरजी, हजुर,
तर हिजो आशिका तामाङलाई गौशालाबाट भक्तपुर लगिएको छ, किन लगियो भन्ने कुरा छ होइन।
होइन, त्यहाँ पनि उजुरी दर्ता भएको छ नि त, यो त त्यति बेलै सञ्चार माध्यमहरूमा आएका कुरा हो।
अहिले मैले पहिला सोध्दै गर्दाखेरि त्यहाँ उजुरी दर्ता भएको थिएन, उजुरी थिएन, तर मौखिक रूपमा जानकारी चाहिँ पुलिस प्रशासनले गरेको थियो, तर उजुरी थिएन। तर अहिले चाहिँ एउटा कुरा आशिका तामाङलाई सिद्ध्याउन निमित्त मैले सुने अनुसार चाहिँ 4-5 ठाउँबाट अनि यो अवैध रूपमा जुन उजुरीकर्ताहरू चाहिँ उभाएर चाहिँ अब आशिका तामाङ उजुरी हाल्न लागिरहेको छ क्या। यो कुरा कहीँ व्यवहार व्यवसायबाट गर्न लागेको छ।
अवैध रूपमा किन भन्नुभयो तपाईँले? ल स्पष्ट भन्नुहोस्।
अवैध रूपमा भने पहिलो नभए समस्या भए दुःख भए पहिलो सुरुमा गर्नु पर्थ्यो नि त। अहिले 3-4 महिनापछि मात्रै आशिका तामाङ समाधि सकिएपछि मात्र मुद्दा दर्ता भनेको आशिका तामाङ सिधाउनु पर्छ भन्ने हो नि त।
होइन, आशिका तामाङमाथि यति बेला एउटा नैतिक प्रश्न पनि उठेको छ कि एलिजरजी, त्यो विषयमा पनि त क्लियर हुनु पर्यो नि।
अनि एउटा कुरा तपाईँले राम्रोसँग बुझ्नुहोस् न, यदि पहिला नै गाह्रो परिस्थिति भए मुद्दा पहिला दर्ता गर्नुपर्ने, जुन एक्सिडेन्ट हुन्छ एक्सिडेन्ट बेलामा आशिका तामाङलाई पक्रिनु पऱ्यो, आशिका तामाङ त्यहाँ त कारवाही गर्नु पर्थ्यो नि त। तर यो त प्लान गरेर योजनाबद्ध रूपमा चाहिँ आशिका तामाङलाई सिद्ध्याउने यो कुरो गरिरहेको देख्छु म त। अनि त्यही कारणले गर्दा अहिले जुन आशिका तामाङलाई जुन प्रकारले जुन दुःख दिएको नेतले जुन थुनिरहेको छ नि त, ताप्न दिइरहेको छ, पुलिस प्रशासनबाट दबाब र ऊ गरिरहेको छ, यी सब कुराहरू गरिसकेपछि समातिसकेपछि अनि अहिले समातिसकेर थुनामा राखिसकेपछि मात्रै मुद्दा दर्ता गर्नु भनेको चाहिँ के हो त? त्यहाँपछि मात्र लिभ दायर निम्ति भनेको के हो त?
होइन, यति बेला आशिका तामाङको नैतिकतामाथि पनि त प्रश्न उठेको छ नि। एउटा जर्मन नागरिकले आएर नेपालमा यो किसिमको हुलदङ्गा गर्न पाउँछ भनेर प्रश्न गरिराखेका छन्।
एउटा कुरा तपाईँले सुन्नुहोस् है, जर्मन नागरिक भने तपाईँको के प्रुफ छ भन्नुहोस् त?
होइन, उनी जर्मन नागरिकसँग विवाह गरेर करिब एक दशक हुन लागिसक्यो उनी जर्मन गएर बसेको।
जर्मन नागरिक छ भने नागरिक कसरी थाहा कसरी भयो? जर्मनमा नागरिक बिहे गरेपछि है संसारमा जति सुन्नुहोस् एउटा
उनीसँग अहिलेसम्म पनि जर्मन नागरिकसँग उनको डिभोर्स भएको छैन, उनी त्यहीँको स्थानीय बासिन्दा हुन्। कुन आधारले उनलाई नेपाली मान्ने?
होइन, स्थानीय बासिन्दा कसरी भन्न सक्यो? कुनै पनि चेली बिहे गर्दैमा उसलाई एउटा मौलिक हक अधिकार अनुसार के हुन्छ भनेदेखि कुन देशको नागरिक भन्ने चुज गर्ने अधिकार त्यो महिलालाई दिएको हुन्छ। नेपालको संविधानले दिएको छ, विश्वको नागरिकको संविधानले पनि त्यो दिएको छ। आशिका तामाङको म स्पष्ट रूपमा यहीँबाट भनिन्छु, अहिलेसम्म उहाँले जर्मनी नागरिकता लिएको छैन, जर्मनी पासपोर्ट बोकेको छैन। किनभने जर्मन पासपोर्ट लिएको भने नेपाल आउनुको निमित्त आशिका तामाङले त्यहाँ चाहिँ भिसा हानेर आउनुपर्छ, उसको पासपोर्टमा भिसा, उहाँलाई नेपाली नागरिकता बोकेर बसिरहनुपर्छ, नेपाली पासपोर्ट बोकेर बोक्नुपर्छ, उहाँ भिसा नहानिकन नेपाली नागरिक भएर बसिरहनुपर्छ। किनभने त्यो उहाँले पाउनेको सेवा सुविधा र अधिकार उहाँले प्रयोग गर्नुभएको छ। म जर्मन बन्दिनँ, मलाई बिहे बुढा चाहिँ जर्मनको भयो होला, तर एउटा कुरो कतिजना घर चाहिँ बसेर पनि आउँछ, जर्मनहरू पनि नेपाली भएर आउन पनि सक्छ, तर यो नेपाली दिदी पनि जर्मनी पनि हुनसक्छ। यो अधिकार त नेपालको विश्व अनि कानुनले दिएको कुराहरू हो नि त। यही कुरालाई उहाँले राम्रोसँग म नेपाली भएर बाँच्छु, नेपाली भएर मर्छु, म जर्मनसँग बिहे गरे पनि म जर्मन बन्दिनँ भनेर पनि पायो नि त।
भनेपछि उनले जर्मन नागरिकता लिएको छैन, उनी जर्मन नागरिक होइनन्।
छैन कुनै पनि हालातमा तपाईँ यस्तो के अरे उहाँलाई दोष र प्रतिरोपण गर्नुहोस्, जर्मन नागरिक नभन्नुहोस्।
होइन, जनताले आरोप लगाइराखेका छन्, तपाईँ सार्वजनिक मिडियामा बोल्दै हुनुहुन्छ है, सयौँले भनिराखेका छन्।
किनभने अनि जनता को जनताले आरोप लगाइरहनु भएको छ तपाईँले कसले देख्नुहुन्छ, कुन जनताले भनेको छ? सत्य तथ्य बुझेर मात्र आरोप लगाउनुहोस् न। यहाँ सत्य तथ्य नबुझिकन यसरी आरोप लगाउनु मिल्छ? सत्य कुरो के हो, मान्छे के हो भने अनि स्टडी गर्नुहोस् न। आशिका तामाङ को भने स्टडी गर्नुहोस् न पहिला, त्यसपछि पो बोल्न मिल्छ त। आशिका तामाङ को भने नचिनिकन पेट पेट बोलेर हुन्छ, अर्काको चरित्र हत्या हुनाले गर्ने हिसाबले बोलेर हुन्छ, अर्काको बदनाम गर्ने हिसाबले बोलेर हुन्छ। आशिका तामाङ नेपाली चेलीको पनि तामाङ जातिको एउटा चेली हो, जसले समाजमा भएका विकृति विसङ्गतिलाई यो नेपाल देशमा म के अरे हुर्केँ, यो नेपाल देशमा जन्मेँ, हुर्केँ, बढेँ, म पढेँ लेखेँ म यो देशमा अहिले के कमाइसकेपछि म यो नेपाल देशमा केही गर्छु भनेर नेपालीपन भएर चाहिँ यहाँ हरेक सेवा सुविधालाई त्यागेर विदेशको विलासी जीवनलाई त्यागेर उहाँ नेपाल आएर बसिरहेको छ। उहाँलाई उता बसेको हजुर
ओके, ठिक छ, मैले उहाँको नागरिकता ठिक छ, यो जनताहरूले धेरैले उहाँका विरोधीहरूले उठाइराखेका प्रश्न प्रतिनिधि प्रश्नको रूपमा मैले हजुर एकजना आशिका तामाङको एउटा टिम मेम्बरको रूपमा मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले स्पष्ट बनाउनु भयो।
हजुर
जस्तो कि तपाईँले नै भन्नुभयो ठिक छ, नेपालमा आएर केही गर्छु भन्नु उनको अधिकार हो, यहाँसम्म कि विदेशी नागरिकहरूले पनि म व्यावसायिक ढङ्गबाट नेपालमा आफ्ना व्यवसायहरू गर्छु भनेर सीमित कानुनी प्रक्रिया पुरा गर्ने हो भने नेपालमा बसोबास गर्ने र यहाँनिर व्यापार व्यवसाय गर्ने अनुमति प्राप्त गर्छ। यसमा मेरो प्रश्न रहेन, चिन्ता र आरोप पनि रहेनन् सर। तर यो भन्दै गर्दा आशिका तामाङले जुन किसिमका हरकतहरू गरिन्, यति बेला उनी आफै गिल्टी भइरहेको, सुन्नुहोस् न, यति बेला उनी होइन, उनी आफैले प्रहरीमाथि हातपात गरिन्, होइन, उनले प्रहरीमाथि गालीगलोजको शैलीमा प्रस्तुत भइन्, मैले यो गल्ती गरेँ भनेर उनी आफैले अदालतमा स्वीकारिसकेको कुराहरू आयो।
होइन फेरि तपाईँले के शब्द प्रयोग गर्ने? हर्दक भनेको के हो? हर्दक भनेको के हो तपाईँ भन्नु न। होइन, हर्दक भनेको के हो तपाईँको? प्रहरीमाले कहिले गरेछ? होइन होइन, कहिले कहिले स्वीकार्यो भने तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि उहाँले कुनै पनि हर्दक गरेको छैन। परिस्थितिले अलिकति ठुलो स्वर बनाउने बाध्यता बनाएको मात्रै हो। किन भन्दाखेरि तपाईँ सुन्नुहोस् है, हरेकमा क्षेत्रमा पावर र पैसा, त्यसपछि कनेक्सन, कृपापात नातापात छ। हामीले गएर त्यहाँ आवाज उठाउँदै गर्दा हजुर गरिसेओस् न भन्दाखेरि कसले सुन्छ? तपाईँ पनि एउटा नेपाली नागरिक हुनुहुन्छ, तपाईँ नागरिकताको लाइनमा बस्न कुनै एउटा सरकारी कामको जाँदा कति लाइन बस्नुपर्छ, कति घन्टा कुर्नुपर्छ, अनि मान्छे भित्र गएर मोबाइल हेरेर हाई हेलो गरेर फाइल यता फाइल उता भनेर जनताको उठाउनु हो।
होइन, त्यसको छुट्टै कानुनी प्रक्रिया होला नि त।
कानुनी प्रक्रिया केही छैन होइन।
प्रहरीमाथि हातपात गर्ने ढङ्गबाट, गाली बेइज्जतीको
प्रहरीमाथि कसरी हातपात गरेको कहिले गरेको तपाईँले देख्नुपर्छ।
शैलीबाट भिडियो बनाएर चरित्र हत्या गर्ने, मानहानि गर्ने काम उहाँले गर्नुभयो नि, यो त अपराधिक कार्य भएन।
तपाईँ सुन्नुहोस्, यो एउटा कुरो यसरी बुझ्नुपर्छ, यो एउटा आन्दोलन हो होइन, यो एउटा आन्दोलन हो। आन्दोलनमा के हुन्छ, यहाँ ढुङ्गो मुरा हुन्छ, इँटा बर्सिन्छ, हातखुट्टा भाँचिन्छ, रगतपात हुन्छ। तर यहाँ हामीले रक्तपात गर्ने कुरा के गरेको छ आवश्यकता मैले जस यसरी के भनेको छ भने त्यहाँबाट उग्र हुने हिसाबले एउटा सत्ताहरू प्रहार भइसकेपछि अनि त्यसपछि दमन शोषण गरेपछि त्यसपछि जुन दिनदुखी गरिबी, जुन समाजमा भएका व्यक्ति ऊ गरिरहेको व्यक्तिहरूलाई, जुन न्याय मागिरहेको व्यक्तिहरूलाई नै अन्याय गरिसकेपछि चाहिँ जुन अन्याय नसरी अहिले ठुलो स्वर मात्र गर्यो। तर यति आन्दोलनको हिसाबले हेर्ने हो भनेदेखि तपाईँले नेपालको इतिहासलाई राम्रोसँग थाहा छ, कतिजना मान्छे मरेको थियो राणा शासनको विरुद्धमा बोल्दै गर्दा कि राणा शासनको उस गर्दा कतिजना बलिदान हुनुभयो, पुलिस प्रशासनबाट पनि भयो होला, यता नागरिकबाट पनि भएको थियो, र त्यसपछि यता बहुलीय व्यवस्था आउनलाई कति आन्दोलन भयो र त्यसपछि हो।
होइन, त्यसको निम्ति त जनस्तरबाट गर्न पर्यो सर।
यो जनस्तरबाटको कुरा आउने, यो अहिले आजको तपाईँले उठाएको कुरा जनस्तरबाट हो नि त, के व्यक्तिको कुरा उहाँले खाना खान पाएन भनेर उ गरेको हो त, गाली गर्दै हिँडेको त, मलाई लाउन पाएन भनेर गाली गर्दै हिँडेको त, मेरो छोरालाई पढ्न पाएन भनेर यहाँ देशको नेपाली जनताको के अरे दाजुभाइ दिदीबहिनीहरूको छोराछोरीहरूले पढ्न पाएको छैन, राम्रोसँग स्वास्थ्य उपचार पाएको छैन, राम्रोसँग खाना पाएको छैन, लाउन पाएको छैन, हिँड्न पाएको छैन भने जनताको हितको निम्ति बोल्दै हिँडेको मान्छे हो नि त।
एकजना व्यक्ति म अभियन्ता हुँ भनेर अराजकता।
जनताको हितको निम्ति काम गर्ने मान्छेलाई अनि तपाईँले त्यो व्यक्तिको उसको भनेर हुन्छ? उहाँको निम्ति त विलासी जीवन छ त। उहाँले भन्यो भने त जर्मनमा बस्न सक्थ्यो, जर्मनी नागरिकता लिन सक्थ्यो, सेवा सुविधा लिन सक्थ्यो, रातो पासपोर्टले विश्वको जहाँ देशमा पनि घुम्न सक्ने क्षमता छ त। तर त्यो सेवा सुविधालाई पनि छाडेर छोडेर गएर आएर यहाँ नेपाल देशका यो आमाले जन्मेका व्यक्तिहरूको के अरे को आवाजलाई मैले बुलन्द गर्नुपर्छ भनेर आएको मान्छे हो नि त। उहाँले त त्यो कुराहरू गरिरहेको छ नि त। यो कुरा चाहिँ यो के अरे यो नेपाली हितको लागि गरेको होइन त, उहाँले आफ्नो व्यक्तिगत हितको लागि होइन, यो नेपाल देशको हितको जनताको हितको निम्ति गरिरहेको छ।
होइन, त्यसको निम्ति त एउटा संस्था हुनुपर्ने होला, आवाज उठाउनको निम्ति सरकारले अनुमति दिएको हुनुपर्ने होइन।
संस्था छ त होइन, तपाईँलाई संस्था छ त, तपाईँले देख्नुभयो कि
आशिका फाउन्डेसन भन्ने एउटा एनजिओ दर्ता गरेर सरकारकै विरुद्धमा प्रतिगामी कदम गर्न पाउँछ?
पाउँछ, पाउँछ।
कसरी पाउँछ?
आन्दोलन हो, आन्दोलन भन्ने कुरो तपाईँले शब्द गर्नुहोस् न, जुन आवाज बुलन्द भन्ने कुरो त विभिन्न कालमा विभिन्न आवाजहरू बुलन्द भएको छ नि त। मदन भण्डारीले एउटा आवाज बुलन्द गरेको थियो, बीपी कोइरालाले एउटा आवाज बुलन्द गरेको थियो, र त्यसमा एउटा कुरो अनि यो पनि राजनीति त हुने, यो त के यो चाहिँ कुन ऊ हो त, यो पनि राजनीतिक आवाज हो नि, जनताको आवाज राजनीति हो नि त।
होइन, त्यो राजनैतिक आन्दोलन थियो सर, परिवर्तनको निम्ति। यति बेला आशिका तामाङले जुन किसिमको अभियान चलाउनु भयो नि, आशिका तामाङलाई अभियन्ताको रूपमा चिन्दै गर्दा नेपालकै सबैभन्दा उग्र अराजक अभियन्ताको रूपमा चिनिराखेको छ।
तर त्यो चाहिँ नभन्नुहोस् है पत्रकारज्यू, अराजक चाहिँ यो नेपाली प्रशासन हो, नेपाली सरकार हो, नेपालको जुन अनि के अरे सम्बन्धित निकायहरू चाहिँ अराजक हो।
तपाईँको अभियानलाई अराजक अभियानको रूपमा मानिराखेका छन् जनताले।
यहाँ कुनै पनि आशय तपाईँले अराजक कामहरू गरेको छैनन्, आवाज बुलन्द मात्र गरेको हो, आवाजलाई उठाएको मात्र हो।
होइन, सरकारी कार्यालयमा जाने व्यापार एकदम नितान्त एउटा संस्थाको कार्यालयभित्र छिरेर जबरजस्ती गर्ने, भिडियो बनाउने, त्यो अराजकता होइन, उग्रता होइन त्यो?
होइन, जान पाइन्छ, नेपालको संविधान हो, यही संविधान छ तपाईँसँग, यहाँ संविधानमा हेर्नुहोस् न, होइन पाउँछ होइन। यो कसरी कुनै पनि व्यक्तिलाई राम्रोसँग सोचबुझ गर्ने, सूचना लिने दिने अधिकार नेपाली जनताले दिएको छ, मौलिक हक अधिकारभित्र पर्छ।
होइन, सूचना लिने पनि त कानुनी प्रावधानहरू छ, निवेदन लिएर जानुपर्छ, क्यामेरा लिएर गएर थर्काउने होइन।
अनि मौलिक हक भन्छ पाउँछ, किन नपाउनु? क्यामेरा भनेको एउटा युज गर्ने, यो बेच्न पाइन्छ किन्न पाइन्छ, खिच्न नपाउने भए किन बेचेको, किन किन्नु परेको? अनि यो क्यामेरा खिच्नको लागि होइन, यो मोबाइलमा के क्यामेरा राखिदिएको त खिच्नको लागि हो नि त। अनि यो केही नपाउने हुन्छ किन?
होइन, त्यो भन्दैमा किन्न त नेपालमा सुन्नुहोस् न, किन्न त नेपालमा एकदम एकदम खतरनाक खतरनाक विषहरू पनि किन्न पाइन्छ, किन्न पाइन्छ भन्न जसलाई पाए त्यसलाई लिएर खुवाउने अधिकार छ मलाई भन्न पाइयो र?
नेपाल देशले वञ्चित, नेपाल देश मैले भनेको नेपाल देशले वञ्चित गरेको कुरो सुन्नुहोस् है, होइन होइन नेपाल होइन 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 नेपाल देशमा एउटा कुरा बन्देज गरेको कुराहरू जस्तै बन्दुक बोक्न पाएन, पेस्तोल बोक्न पाएन, बम बोक्न पाएन, यस्तो कुरा चिज लिएर गएको छ त, वञ्चित गरेको कुरा लिएर। यो त नेपाल देशले स्वीकृति दिएको छ, एउटा मोबाइल क्यामेरा बोकेर खिच्नु कि ठुलो कुरो हो त?
होइन, अनुमति यसको निम्ति क्यामेरा बोकेर हिँड्नको निम्ति अनुमति चाहिन्छ सर।
यो त जहाँ पनि छैन, अनुमति पर्दैन। अन्याय र अत्याचार गरिरहेछ भने जहाँ पनि के अरे अनि भ्रष्टाचार भइरहेछ भने त्यहाँ के अनुमति लिएर खिच्नु भने कसरी खिच्न दिन्छ? मान्छे मारिरहेछ मलाई खिच, म मान्छे मार्छु भने कसरी दिन्छ?
होइन, नेपालको संविधानले त्यतिकै दिँदैन है सर।
संविधान हुँदैन, होइन। त्यो नेपालको संविधान कति कुरो संशोधन, यो संशोधन होइन, संशोधन गर्नुपर्छ र कति कुराहरूमा चाहिँ हामी एडिट गर्नुपर्ने देखिन्छ।
उहाँलाई पत्रकार मान्न सकियो? पत्रकार हो उहाँ? या चाहिँ पत्रकारिताको अनुमति लिएको हुनु पर्यो, होइन भने किन खिच्न पाउने?
किन पाउँछ?
पाइँदैन नि त।
कुनै पनि व्यक्तिको कुनै पनि उसमा चाहिँ अलिकति सरकारलाई चाहिँ के हुनु लाग्यो भने आफ्नो गल्तीहरू बाहिर जनतालाई थाहा नपाओस्, गोपनीयता राख्नुपर्छ भन्ने हिसाबले त्यो कुरा गरिरहेको छ। तर एउटा कुरो कुनै पनि मान्छे त्यहाँ मार्दैछ, अब त्यो मान्छे भोलि त्यो क्यामेरा खिचिरहेको त्यो चाहिँ के भने सबुत पनि बन्छ, जुन दोषीले राम्रोसँग कारवाही पनि हुन्छ। त्यो क्यामेराले खिच्ने कि नखिच्ने भन्दै अब त्यो त सोधेर मान्छे मार्ने मान्छेलाई सोधेको सोधेको गरेर खिच्दै गर्दाखेरि भोलि तपाईँलाई खिच्न दिन्छ त। त्यही हिसाबले कन्डिसन परिस्थिति अनुसार यो कुराहरू प्रयोग हुने कुराहरू, अनि आफ्नो विवेकले के भन्छ त्यो कुरा पनि हामीले युज गर्नुपर्ने हो। कुनै बेला विवेकले त्यो कुरा खिच नखिच भने खिच्न सक्दैन, कुनै बेला खिच भने खिच्नु पनि परे त आउँछ। यसले गर्दा चाहिँ त्यही कुराहरू प्रमाणित रूपमा रहेर भोलि पर्सि जनतालाई न्याय दिनको निम्ति पनि त्यो राम्रो एउटा उस बन्न सक्छ, त्यही कारणले त्यो प्रमाण बन्न सक्छ, त्यही कारणले गर्दा खिचेको राम्रो
जस्तो कि ल यति बेला हामीलाई अपुष्ट रूपमा धेरैजनाले सामाजिक सञ्जालमा आएर बोलिसक्नु भएको छ, आशिका तामाङ चाहिँ मैले गल्ती गरेँ भनेर स्वीकार्न तयार छन्, स्वीकारिरहेकी के हो यो?
होइन। होइन, उहाँलाई गल्ती गर्यो भने स्वीकारेको भन्दा पनि उहाँलाई अलिकति टर्चर दिइसकेको छ, मानसिक टर्चर भएको छ। मानसिक टर्चर भइसकेपछि के अरे मानसिक टर्चर भइसकेपछि अनि
आशिका तामाङलाई कसले दियो मानसिक यातना? तपाईँले स्पष्ट बनाइदिनुहोस् है।
कसले दिएको भन्ने कुरा त कसले समातेर लगेको छ, कसले निवेदन दिएको, त्यो मान्छे छँदैछ त।
तपाईँ आशिका तामाङ
यहाँ त कतिजनाले त मुद्दा दर्ता गरेको त्यही व्यक्ति गरेछ भएको छ, किन नहुन त?
होइन, उहाँमाथि कुटपिट भएको छैन, उहाँमाथि कुटपिट भएको छैन,
त्यो भनेको त्यो एउटा कुरो कुटपिट भनेको हातले कुटपिट त पशुपति क्षेत्रमा जुन गौशालाको पुलिसको अगाडि नै उहाँलाई त कतिको त लछर पछर भएको थियो, त्यो कुरो तपाईँले देख्नु भएको छैन।
उहाँमाथि सामान्य प्रक्रिया, उहाँलाई निवेदन दर्ता भएपछि प्रहरीले समातेर थुनेको मात्रै छ।
कुटपिट भएको छैन भने तपाईँले भनेर हुन्छ? कति ताट्न दिइरहेछ भने तपाईँलाई के थाहा त? के हिरासतमा पुलिसको अगाडि भने तपाईँले पुरा चुप्प गरेर राख्छ?
ए भनेपछि आशिका तामाङमाथि कुटपिट भएको छ, प्रहरीले दमन गरेको छ।
होइन, प्रहरीबाट दमन गरेको छ, होइन दमन गरेको छ, शोषण गरेको छ, एकदम के अरे मानसिक तनाव दिएको छ, अनि शरीर बन्दकीकरण राखिरहेको, बिना कसुर शरीर बन्दकीकरण राखेको छ।
गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, अलिकति सोचेर बोल्नु होला है, गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
अनि अहिले बिना कसुर के कसुर गरेछ?
अनि फेरि बिना कसुर भन्ने शब्द प्रयोग गर्नुहुन्छ। उहाँको विरुद्धमा अदालतले प्रमाण के पक्राउ मान्छे मार्न मात्र अपराध होइन नि सर, जनताको गोपनीयताको हकको उल्लङ्घन भएको छ, गोपनीयताको हकको उल्लङ्घन भएको छ, गाली बेइज्जतीको शैलीमा उपस्थित हुनुभएको छ, आम जनताले बुझ्ने कुरा हो यो।
मान्छे मारेछ, बलात्कार गरेछ, हिंसा गरेछ, अनि हिंसा गरेछ, लुटेछ, चोरेछ, अनि के गरेछ त? अनि कुनै पनि कुराहरू नगर्दा नै होइन, गरेको छैन, केही पनि गरेको छैन। यो देशको एउटा जनताको आवाज उठाएको उहाँले गरेको केही पनि छैन। तपाईँले यो कुराहरू बुझ्नुपर्छ। र नेपाली जनताले पनि एउटा कुरो के बुझ्छ भने आशिका तामाङ जस्तो नेपालमा एउटा सजग एउटा नागरिक हामीले भयो भने यो देशलाई छिटोभन्दा छिटो विकास गर्न सक्छ, छिटोभन्दा छिटो हामीले समृद्धि पुर्याउन सक्छ। यो देशमा छिटोभन्दा छिटो हाम्रो दाजुभाइ दिदीबहिनीहरू कुम्लो बोकेर झोला बोकेर एयरपोर्टमा फेरि हुनु पर्दैन, विदेशमा भएको नेपाल फर्केर आउने बनाउन सकिन्छ। तर त्यसको निम्ति हामी नै सजग हुनुपर्छ। आशिका तामाङ जस्तोको जुन आवाज बुलन्द गर्ने व्यक्ति हो, तपाईँ हामी एक एक बन्नुपर्छ। यति भएन भनेदेखि अझै पनि हामी दासी भएर यो भ्रष्टाचार घुसखोरी यस्ता अनि अन्य अत्याचार गर्नेहरूको अन्डरमा बसेर हामी सधैँ बसिरहनु पर्ने हुनसक्छ। त्यही कारणले गर्दा हामी ठाउँ ठाउँबाट, हामी समाजका जुनसुकै कुना कुना गाउँ गाउँबाट अनि जहाँ जहाँ छौँ त्यहाँबाट हामीले आफ्नो अधिकारलाई राम्रोसँग बुझेर, आफ्नो अधिकार के हो भन्ने कुरालाई बुझेर नेपाल देशको नियम कानुनमा रहेर हामीले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। र हामी बुलन्द गरेनौँ भने हामी फेरि हेपिन्छौँ र पेलिन्छौँ भनेर म भन्न चाहन्छु।
जस्तो कि यति बेला जनताले एउटा चासोको रूपले के पनि हेरिराख्नु भएको छ भने आशिका तामाङको परिवार, हामीले पाएको जानकारी अनुसार उनका दुई सन्तानहरू छन्।
खास हो,
यति बेला आमा प्रहरी हिरासतमा गइसके पश्चात त्यो बच्चाहरूको के अवस्था छ भनेर पनि जनताहरूले प्रश्न गरिराख्नु भएको छ। के छ ल तपाईँ एकजना उहाँको टिमको मेम्बर, अब हेर्ने हो भने तामाङ भएको नाताले तपाईँ उहाँको दाई, के छ उहाँको बच्चाहरूको अवस्था?
उहाँको परिस्थिति दिदीको पनि चिन्ता नै एउटा के छ भने म हिरासत बसिसकेपछि छोरा पहिला लिएर आएको थिइनँ, छोरा लिएर आइसकेपछि छोराले नेपाली बुझ्दैन फेरि, अनि जर्मन मात्र बोल्नुहुन्छ। जर्मन मात्र बोलिसकेपछि जर्मन भाषा बोल्ने मान्छे त छैन नेपालमा, अनि त्यही कारणले गर्दा छोराको लागि चाहिँ अलिकति गाह्रो भइरहेको छ। अनि छोरा छोरी त नेपाली बुझ्छ, यताउता गर्दै हो, तर पनि एउटा कुरा आमा नभएपछि बाउ नभएपछि त्यो छोराछोरीको परिस्थिति अलिकति नाजुकै हुन्छ र गाह्रो परिस्थिति, जो मान्छे हेर्ने मान्छेलाई पनि गाह्रो नै हुन्छ।
भनेपछि उहाँको आफन्तहरू अहिले हुनुहुन्न त्यो सानो छोरालाई हेर्नको निम्ति?
अनि होइन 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 उहाँ आफन्त भनेको जर्मनबाटको आफन्त कोही पनि छैन। नेपालमा पनि उहाँ केही आफन्तहरू होला, तर टाढा टाढा हुनुहुन्छ, आफ्नो काम व्यस्त हुनुहुन्छ। तर उहाँ जुन फ्यामिलीसँग बस्नुभएको थियो र जुन फ्यामिलीसँग हुनुहुन्छ त्यही फ्यामिलीले उहाँको छोराछोरी हेरिरहनु भएको छ। तर हेर्ने छोराछोरी हेर्नेमा अब आमा त्यत्रो परिसकेपछि के हो कसो अब कहाँ छ के छ भन्ने कुरा त मनमा त लागिहाल्छ। छोराछोरीले आमा त खोजिहाल्छ, सधैँ बसिरहेको सधैँ यो गरिरहेको इमोसनली हिसाबले पनि धेरै गाह्रो त छोराछोरीलाई पनि छ र आमालाई पनि छोराको छोरीको धेरै याद आइरहेको छ र छोराछोरीकोमा चाहिँ धेरै नै टेन्सन लिइरहनु भएको पनि मलाई देख्छु खास यो कुरामा चाहिँ।
जस्तो कि उहाँको अहिले त्यो जुन घटना पशुपति क्षेत्र विकास कोषको त्यो प्राङ्गणमा भयो, त्यो कुरालाई लिएर उहाँको अहिलेको अभिव्यक्ति के छ? मैले त्यो अलिकति गर्न हुँदैन थियो, मैले आवेशमा आक्रोशमा आएर गरेँ भन्ने छ कि मैले जे गरेँ ठिक गरेँ नि, यस्तै हुन पर्थ्यो भन्ने उनको तर्क छ? के छ यसमा? तपाईँ नडाँटिकन भनिदिनु होला है त।
एउटा कुरो हिरासतमा लिएर उनीहरूका कब्जामा परिसकेपछि प्रहरी प्रशासनबाट नगरेको कुरा नै गर्न आउँछ। एउटा कुरो के भने एउटा उनीहरू गोप्य ठाउँ हुन्छ अरे, ढुङ्गा पनि बोल्छ भन्ने कुराहरू त्यहाँ लेखेको हुन्छ अरे।
हजुर।
मैले सुनेको, म त्यहाँसम्म त पुगेको छैन, तर कुनै पनि कस्टडीमा पनि मलाई अनुभव छ नि त, म पनि गएको हो, एक दुईचोटि त कस्टडी पुगे मान्छे नै हो।
हजुर।
तर उनीहरूले गर्ने व्यवहार, उनीहरूले बोल्ने बोली शैली हामीलाई राम्रोसँग थाहा छ। अनि त्यसो उनीहरूले गरेको व्यवहार र व्यवसायले पनि आफूले गल्ती नगरे पनि, आफूले कुनै कसुरी नगरे पनि उनीहरूबाट बच्नको निम्ति, उनीहरूबाट पिटै खान छोड्नको निम्ति हजुर भन्न आवश्यक बाध्य बनाउँछ। दिदीले पनि त्यो बाध्य बनाउँदैछ, तर उहाँले गल्ती गरेको छैन।
उहाँले केही पनि अन्य अत्याचार गरेको छैन, उहाँले नराम्रो कुरा गरेको छैन, कसुर गरेको छैन, तैपनि उहाँले बाध्यतावश परिवारबाट बक्स गर्नुहुन्छ।
होइन, प्रहरीमाथि गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, त्यो हिसाबले आरोप नलगाउनु है। तपाईँलाई भोलि प्रहरीले तपाईँलाई पक्राउ गर्न सक्छ।
तपाईँ म एउटा तपाईँलाई भिडियो देखाइदिउँ। हिजो मात्रै यहाँ एउटा त्यत्रो के अरे लट्ठी, एउटा महिला पनि लट्ठीको लट्ठी बसारेको छ मान्छे। एउटा कुरो नेपाल देशको कानुनले के भन्छ भने नियन्त्रणमा लिइसके पुलिसले पिट्न पाउँदैन, तर त्यहाँ लट्ठी लट्ठी बसारेको त तपाईँले देख्नु। त्यसपछि हिजो अस्ति मात्रै चितवनमा एउटा प्रहरीले गरेको ज्यादा तपाईँले देख्नुभयो नि।
होइन, त्यसको त हामीले सख्त रूपले खबरदारी गरेका छौँ।
अनि त्यहाँ अनि सुन्नु हो, त्यही त भन्छ प्रहरी प्रशासनले कस्तो गर्छ, प्रहरीले आफ्नो वर्दीको आँटमा कस्तो गर्छ भन्ने त कुरा देख्नुभयो नि त।
प्रहरी सङ्गठनलाई हामीले आवाज उठाइसके पश्चात कारबाहीमा परेको छ त्यो व्यक्ति।
प्रहरीले त्यो त अहिले भर्खर घटेको दुईवटा घटना हो, त्यो धेरै टाढो पनि हिजो एउटा घटेको छैन, अस्ति एउटा घटेको घटना हो। यस्तो बुढी बुढीले के अरे हिर्काएको छ, मान्छे मार्न समेत पनि पछि पर्दैन, यस्तो परिस्थितिसम्म पुऱ्याएको छ। किनभने नेपाल देशमा एउटा कुरो अनि के अरे उस फाँसी दिने चलन त छैन, तर पनि फाँसी दिने भन्दा पनि बढी ताट्न त के अरे नेपाली प्रहरीले दिएको त देखिरहेको छ त, यो त खुलम खुला अहिले देखिरहेको कुरो नि।
हजुर।
अनि अर्को कुरो त्यही हिसाबले नि मान्छेलाई जनतालाई स्वतन्त्रता दियो भन्छ, तर स्वतन्त्र छ कि छैन भन्ने कुरा त अहिले हामीले यहाँ प्रश्न चिन्ह उठिरहेको छ कि खास चाहिँ वास्तवमा।
अब के हुन्छ त, आशिका तामाङ कहिले निस्किन्छन् अथवा उनलाई अदालतले छोड्न मानेन, पूर्वपक्षका लागि पठायो भने आशिका तामाङको अभियान कसरी अगाडि बढ्छ या तुइन्छ, के हुन्छ?
होइन अहिले त्यो मुद्दा नै दर्ता भएको छैन आशिष अनि अनुसन्धान
होइन, अनुसन्धान भइरहेको छ, अभियोजन दर्ता गर्ने समय प्रहरीसँग बाँकी छ।
त्यो अदालतसम्म पुग्दैन, यो भनेको सिडिओ कार्यालयसम्म पुग्ने। अभद्र व्यवहार भनेको त ठुलो इस्यु पनि होइन, यो भनेको त के अरे सिडिओ कार्यालयबाट छुट्ने कुरा, धरौटीमा छुट्ने कुरा हो। 24 दिन प्रहरीले राख्न पाउने नियम भनेको 24 दिन, बिता बता यतो गरेर 25-26 दिन राख्छ। उनीहरूले गर्न सक्ने यति हो, उनीहरूको क्षमता यति हो, त्यहाँदेखि चाहिँ दिदी छुट्नुहुन्छ। तर यहाँ चाहिँ धेरै चहल खेल गरेर पहिला जुन राणा शासनहरूमा धर्मबहादुर माध्यममा गङ्गला के अरे उसहरूलाई जुन प्रकारले फाँसी दिएर जलायो, मार्यो, काटियो, त्यही हिसाबको नीति नियम अपनायो भनेदेखि दिदीलाई को ज्यान खतरामा पनि छ, साथसाथै दिदीलाई चाहिँ सिध्याउने कोसिस पनि गरिरहेको हुनसक्छ। यसमा नेपाल प्रहरीले गर्यो भने जे पनि हुनसक्छ। मदन भण्डारी त पनि पत्ता लागेको छैन, होइन गरेको छ नि त।
होइन, प्रहरीमाथि त्यति सङ्गीन आरोप नलगाउनु होला, मैले फेरि पनि भने।
गुन्डागर्दी गर्यो भने नाममा मान्छेले गोली हानेर मारेको छ, त्यो नियम छ।
होइन, त्यो प्रसङ्ग र आशिका तामाङको प्रसङ्ग फरक हो।
चरीलाई मार्यो, भाइडेलाई मार्यो, त्यस्तै गरेर मदन भण्डारी मार्यो।
उनी नितान्त गालीबेइज्जतीको मुद्दामा पक्राउ परेकी हुन्।
त्यति मात्र होइन, म एउटा उदाहरण दिन्छु, प्रहरी मात्र होइन, नेपाल सैनिकले घेरिएको राज परिवारलाई त सताउने देश हो। आशिक सकाउँदैन भन्ने के थाहा? तपाईँले भन्नु नि, सेनाले घेरेको ठाउँमा त राज परिवार सकाएको देश हो यो देश। यो त्यस्तो देशमा हाम्रो ज्यानको सुरक्षा आशिक तामाङ दिदीलाई सुरक्षित छ भन्न सकिन्छ त? मार्यो भने मारेको, सिटिदिएको, तपाईँ हो कि होइन भन्नुहोस् न यो कुरा। मदन भण्डारी जस्तो मान्छेलाई मारियो, अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। राजपरिवार त्यत्रो सकायो, अझै पनि हत्यारा पत्ता लगाउन नसकेको देशमा के आशिका तामाङ चाहिँ अहिले सुरक्षित छ, उहाँ राम्रो छ हामीले भन्न सकिन्छ त? यही हिसाबले उहाँको ज्यान धेरै खतरा छ।
अन्तमा के भन्नुहुन्छ त आशिका तामाङका शुभचिन्तकहरूलाई?
अब म शुभचिन्तकलाई के भन्न चाहन्छु भनेदेखि आशिका तामाङले गरिरहेको काम र आवाज नेपाली जनता र नेपालीहरूको हितको निम्ति गरिरहेको कुराहरू हो। यो कुरा हामी सबै नेपाली दाजुभाइले बुझ्नुपर्छ। हामी ठाउँ ठाउँबाट हामीले आशिका तामाङले जुन आवाज उठाएको छ, हामी त्यसै आवाज हामीले उठाउनुपर्छ। त्यसपछि मात्र देश समृद्ध विकास हुन्छ र यो देशको भ्रष्टाचार, घुसखोरी, अन्य अत्याचार विरुद्धमा जुन हामी लड्नै पर्छ। यदि नलडिकन चाहिँ यो देशले मुक्ति पाउँदैन। सधैँ हामी गुलामी भएर बस्नु हुँदैन र हामी एक स्टेप अगाडि बढ्नुपर्छ र आशिका तामाङले तपाईँलाई सक्ने सहयोग कसरी हुन्छ गराइदिनु हुन पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
कसरी समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।